यता ठिक्क पार्नुहोस्, उहाँलाई ल म पिण्ड सेलाइदिन्छु।
तर्पण सबले दिनुभएको छ। अब चाहिँ हाम्रो चाहिँ आज यहाँको चाहिँ कुल पूजाको लागि धेरै धेरै चाहिँ खुसी होला छ हामी सब।
एकदम एकदम धेरै राम्रो पूजा गर्नुभएको छ हाम्रो बुवालाई धेरै धन्यवाद छ।
राम्रो भएको छ कि छैन? पहिले गरे जस्तो भइरहेछ।
एकदम एकदम अब हाम्रो एकदम
ल त्यसो भए ठिक छ ल।
उहाँ चाहिँ हाम्रो चर्चित पण्डित आशबहादुर विश्वकर्मा हुनुहुन्छ।
त्यसो भए
उहाँले आज एकदम पूजा सम्पन्न गर्नुभएको छ। हामी एकदम खुसी छौँ। उहाँ प्रख्यात चाहिँ पण्डित हुनुहुन्छ। र अब लाखपति कति बेला हुन्छ बुवा?
अब लाखपति अब चाहिँ यो सामानहरू पुरा भइसकेपछि हुन्छ। अब लगभग चाहिँ आधी घन्टा जति समय लियो।
हजुर, ए एकदम बुवा धन्यवाद छ बुवा उहाँहरू।
र हामीहरू चाहिँ यो कुल पूजामा चाहिँ जहिले पनि सामेल हुने र हाम्रो चाहिँ यो विश्वकर्माहरू भनेको ब्रह्माण्ड हो, कहिल्यै पनि चाहिने जनाइ छोड्न हुँदैन। र हामीहरू कहिल्यै पनि अरूभन्दा अरू ब्रह्माण्डहरूले हामी ठुला भन्छन्, ती होइनन्, तिनलाई विश्वकर्माले बनाएका हुन्, रचेर पछि तिनलाई शिक्षा दिएका हुन्।
भनेको हजुर
कहिल्यै पनि हजुर त्योभन्दा चाहिने उपलब्धि ठुलो कुराहरू केही पनि छैन। तर उनीहरूले भन्छन् कि हामीले रचेको, तिनले ती जन्मेका छन् कहाँबाट रचे, तिनले केही बुझेकै छैनन्।
हजुर
उनले भन्दा उल्टा भन्छन्। यता भागवत एकातिर छ, उनले रचेको एकातिर छ, सृष्टि एकातिर छ, यो चाहिने बाङ्गो टिङ्गो परेको छ।
म फेरि हजुर
त्यसो भएर मैले अस्ति पोखरामा धेरै पण्डितहरूको माझमा मैले चाहिने कुरा गर्न पाएँ। त्यति बेला तिनीहरूको चाहिने नजर बन्दा जस्तो भयो। यसलाई योसम्म हामीहरूले सकिँदैन, यो मनोवैज्ञानिक हो भनेर निक्लेर बाहिर छलफल गरेका, मनोवैज्ञानिक भनेका थिए मलाई।
भनेपछि ठुला भगवान् भनेकै विश्वकर्मा भगवान्।
भनेदेखि हामी भगवान् हुँदा सृष्टिवाला विश्वकर्मा हुन्।
हजुर
हामी जहिलेका पनि जाने माथि छौँ, तल छैनौँ।
धन्यवाद बुवा, धन्यवाद बुवा। सौदर कुल मन्दिर रहेको छ। विष्णुलाई कस्तो अनुभव भइरहेको छ ल भन्नुहोस् यो पूजामा?
धन्यवाद। श्री कुल देवताले हामी सबैको रक्षा गरून्। आज हामी यो निशानी मन्दिरको चाहिँ यो कुलको चाहिँ आज हामी स्थापना दिवसै भनौँ यसलाई को उपलक्ष्यमा आज हामी यसमा चाहिँ उपस्थित भइरहेका छौँ र सम्पूर्ण चाहिँ हामी देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो कुल खानदानका सम्पूर्ण चाहिँ नि आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा आज यो कुल मन्दिरको चाहिँ यो महोत्सवको यो दिवसको अवसरमा सबैमा दर्जा अनुसारको चाहिँ नि ढोग नमस्कार, सबैमा आशीर्वादको चाहिँ नि मैले चाहिँ कामना गर्दछु। र आज यो अनुभव धेरै अब अनुभव चाहिँ राम्रै छ। हामीले चाहिँ नि रक्षा गरून् भन्दै मेरा शब्दहरू, मेरा कुराहरू, मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद, एकदम धन्यवाद दाजुलाई। हजुर सौदर कुल समितिको सचिव हुनुहुन्छ। यसै गरी।
निर्माण समितिका अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ कृष्णबहादुर विक। के हुँदैछ कुल मन्दिरमा आज? कुल पूजा कसरी चल्दैछ? आदरणीय दाजु नमस्कार तपाईँलाई यस हाम्रो यो कुल समितिको सानो भिडियोमा।
नमस्कार, म यो सहोदर कुल मन्दिर व्यवस्थापन समितिको संयोजक, आर्थिक समितिको संयोजक। आज मिति 2081 साल वैशाख 11 गते पूर्णिमाको दिनमा हाम्रो यो सहोदर कुल मन्दिरको तपाईँको कोरी पूजा बिहानबाट प्रारम्भ सुरु भएर अन्तिम चरणमा पुगिरहेका छौँ। र अब हाम्रो यो चाहिँ अहिले चाहिँ हाम्रो यो कोरी पूजा भएको छ भने अर्को साल हामी यसलाई बलि पूजा गर्ने पनि भनेर चाहिँ निर्णय गरेका छौँ।
निर्णय गरेका छौँ।
केही छ अब यसमा। अब हाम्रो सबै यहाँ दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सबै उपस्थित हुनुभएको छ र एकदम खुसियालीका साथ आजको
ल जा तल जा, खिर खाने हो है,
एकदम भव्य र सभ्य वातावरणमा
हाम्रो पूजा चाहिँ
लोटाउन राम्ररी जाऊ।
चाहिँ
सम्पन्न चाहिँ भइरहेको छ।
एकदम हाम्रो बुवा हुनुहुन्छ अत्यन्तै।
हस्, नमस्कार। सबै हाम्रो कुल खानदानमा सबैलाई सुख शान्ति छाइयोस्। हाम्रो कुलकैहरू सबै एकै ठाउँमा जम्मा गरेर हामीले यो गर्न लागिराखेका छौँ र आज एकदम सन्तुष्टि हाम्रो दिलमा मनमा उच्च उच्च अवस्थाहरू हामीलाई छाइएको छ। र यही नै गर्दै मैले सबै हामी छरिएका हाम्रा देश परदेश छरिएका हाम्रो कुल खानदानका भाइहरूलाई सुख शान्ति र हाम्रो त्यति नलगेर अरू हाम्रो सारा नेपाली भाइहरूलाई, नेपाल आमाका छोराहरूलाई जहाँ गए पनि सुख शान्ति छाइयोस्, उनले राम्रो पाउन्, हाम्रा कुलदेवताले रक्षा गरून् सबैको रक्षा गरून् भन्दै बिन्ती चाहन्छु।
कुलदेवताले सबैको रक्षा गरून्।
नमस्कार।
धन्यवाद छ हाम्रो बुवालाई, राम्रो सेवा सम्झाउनु भएको छ। अब भने प्रसाद खाइसक्यो, अब खिर वितरण कार्यक्रम रहेको छ। रानी दाई हुनुहुन्छ। रानी दाई ल भन्नुहोस्, अब कुल पूजामा एकदम सरिकबाट काम गर्नुभयो, सबै खिर बनाउने प्रसाद काट्ने धेरै राम्रो गर्नुभएको छ।
हजुर, गरियो, धेरै गरियो मन्दिरमा। 4-5 दिनबाट खटेर काम गरियो।
4-5 दिनबाट खटेर र मन्दिरलाई रङ लगाउने सबै काम गर्नुभयो। तपाईँको काम एकदम सराहनीय छ। अनि आज कस्तो वातावरण पूजा हुँदैछ? सम्पन्न भयो पूजा होइन?
राम्रो, एकदम राम्रो सम्पन्न भयो।
एकदम ल, हाम्रो दाइलाई चाहिँ नि धेरै धन्यवाद छ। यसै गरी चाहिँ नि यहाँ खिर भयो।
खिरतिर लग्यौ त।
धन्यवाद धेरै धेरै, भगवान्ले तिम्रो रक्षा गरून्। र एकदम
अनि काकाश्री, अब एकदम लामो समय इन्डियाको बसाइ सकिसकेपछि आज यो विशेष कुल पूजामा तपाईँको उपस्थित भयो, हामी धेरै खुसी भयौँ हजुरको यो दर्शन पाएर। तपाईँलाई कस्तो महसुस भइरहेको छ?
मलाई धेरै खुसी लागेको छ। म पनि उहाँबाट हाम फाल्दै आइहालेँ। मलाई धेरै यसरी धेरै वर्षौँ सालमा यसरी हामीले कहिले कुल पूजा गरिएका थिएनौँ र वर्षौँ सालमा आज हामीले यसरी कुल पूजा गर्दाखेरि मलाई धेरै खुसी लागेको छ। र यो सुन्ने बित्तिकै म पनि उहाँ मद्रासमा कुनै नोकरी गरिराखेको थिएँ।
हजुर,
त्यो मद्रासको नोकरी गर्दा गर्दै साथीभाइहरूले छोरा नातिहरूले यसरी बनाएको सुन्दा र अब यसरी वैशाखमा पूजा गर्छु भनेर लाउँदाखेरि मलाई अति खुसी लागेर म कतिखेर आउँ जस्तो भएँ। तर आउन पर्ने कुरा त मलाई जेठमै नै हो, तर मैले जेठको टिकट काटेर म आउन ठिक्क परेको थिएँ, तर पूजा थियो वैशाखमा।
हो,
तर मैले त्यो टिकट क्यान्सल गरेर म आज हाम फाल्दै वैशाखमा जसोतसो गरेर म उछट्टिएर यहाँ आएर आज यो पूजा भेट्दा मलाई धेरै खुसी लागेको छ, धेरैभन्दा पनि धेरै खुसी लागेको छ। र पूजा सम्पन्न पनि गरियो, कुलदेवताले हामीलाई सहयोग पनि गरे भने जस्तै भयो, आँटेको पुग्यो। आज छोरा नातिहरूको काखमा बसेर म र यसरी गर्दाखेरि उनीहरू पनि खुसी भएर मलाई नि खुसी लाग्यो। यसमा मलाई ठुलो ठुलो हर्ष एकदम लागिराखेको छ र भएको छ र म गर्व छु यसो पूजा गर्दाखेरि।
खुसीको क्षण भएको छ।
ल कुलदेवताले हामी सबैलाई रक्षा गरून् र पुर्खौँ हाम्रा छोरा नातिलाई पनि रक्षा गर्नु भन्दै मैले मेरो भन्ने यति चाहना हो।
धन्यवाद, एकदम धन्यवाद काकाश्री, एकदम तपाईँले आएको आफ्नो महसुस व्यक्त गर्नुभयो।
र वर्ष वर्ष
यस्तै फेरि फेरि नै यस्तो कुल पूजा आयोजन गरी हामी सबै दाजुभाइहरू भेट हुने एउटा मौका हुनेछ र अवसर प्राप्त हुनेछ।
फेरि फेरि वर्ष पनि यसरी पूजा गरिदिउँ।
यसको लागि चाहिँ हामी साह्रै भाग्यमानी हौँ। अहिले हजुरसँग एकदम भेटघाट भयो। अनि हाम्रो बुवा हुनुहुन्छ, हाम्रो साह्रै पाको मान्छे हुनुहुन्छ, बुवाले केही भन्न चाहनुहुन्छ कुलको सम्बन्धी?
केही भन्न चाहनुहुन्छ भन्नुहोस्,
आज राम्रोसँग पूजा सम्पन्न भयो, सबै दाजुभाइ भेटघाट भइयो। बुवा, तपाईँलाई कस्तो महसुस भइरहेको छ बुवा?
भन्न केही चाहनुहुन्छ भन्नु। कस्तो भयो, कस्तो महसुस भएको छ?
ठिकै छ, ठिकै छ। पितृको लागि त अब हामी चाहिँ अहिलेसम्म पितृहरू चाहिँ कहाँ थिए, कसो थिए, के थिए होइन भनेर चाहिँ हामीहरू पनि त्यसै उ गरेका थियौँ।
हो
अहिले हाम्रो चाहिँ अब मन्दिर बनाउने भन्यो सबै एकै ठाउँ पितृ भइदियो भने हामी सबैलाई चाहिँ राम्रो होला भन्ने त्यो मनमा खुसी साथ पनि भयो।
भइदियो, राम्रो कसो छ भयो लागेको थियो।
अहिले चाहिँ सम्पन्न नि अब हुन हुन लागेको थियो होइन, ठिकै छ। फेरि अब यता म एउटा के भनौँ, एउटा इष्ट के अरे त मन्दिर अहिले यो
निशानी
निशानी निशानी मन्दिर बनाएर यहीँबाट लाँदाखेरि हामीलाई
निशान चाहिँ मन्दिर बनाएर यहीँबाट अनि फेरि पछि लाँदा नि हुन्छ भने नि हुन्छ भन्ने कुरा भयो। त्यहीबाट ठिकै छ, हामी खुसी छौँ।
खुसी छौँ, ठिक छ।
खुसी छौँ एकदम, हामी सबै दाजुभाइ भेटघाट भएको छौँ,
फेरि यसरी पनि आउँदो
हो नि,
सबै कुलका चाहिँ लगभग धेरै युवाहरू चाहिँ उ गर्नेछौँ।
सालमा पनि यसरी पनि हामीले गर्न सकौँ।
र अबको 3 वर्षमा हामीले त्यो ठुलो मन्दिरमा बलि पूजा गर्ने गरी
हो नि, ठुलो बस हो,
गरी
पूजा गर्नेछौँ। अहिले हामीले चाहिँ एउटा उद्घाटन जस्तै कुल पूजा सुरुवात गरियो।
हो
सुरुवात गरियो,
आजकै दिनदेखि 2081 साल वैशाख 11 गतेदेखि यो जुन पूर्णिमाको दिन परेको छ, यो दिनदेखि हामीले सुरु गरेका छौँ र यसरी नै हामीले यो कुल पूजालाई निरन्तरता दिनेछौँ।
परेको छ, सुरु गरेको छ,
सबै दाजुभाइहरू गोलबन्द भएर सबैले सहकार्य गरेर सबैले हातमा हात मिलाएर
मिलाएर
हो,
एकदम हामी अगाडि बढ्नेछौँ भन्ने हामी सबैको आशा छ। धन्यवाद छ हाम्रो बुवालाई, त्यसै गरी काकालाई।
ल त हस् त, हामी यति नै हामी।
ठिकै छ।
यसै गरी यस सहोदर कुल मन्दिर कुल समितिकी कोषाध्यक्ष सुमित्रा विक हुनुहुन्छ र आज धुमधामसँग पूजा चलिरहेको छ। आजबाट निशानी पूजा प्रारम्भ गरी हामीले पूजा गर्ने एउटा निर्णय पनि गरेका छौँ। अब भने कोषाध्यक्ष सुमित्रा विकले केही कुरा राख्न चाहनुहुन्छ? कृपया तपाईँको कस्तो महसुस हुँदैछ?
हजुर सबैलाई नमस्कार। म यस सहोदर कुल मन्दिर समितिकी कोषाध्यक्ष सुमित्रा विकको तर्फबाट हाम्रो यस फलेवास नगरपालिका मैदानमा अवस्थित रहेको सहोदर कुल मन्दिर समितिको आज कुल पूजा हुँदैछ र यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित भई यस छोटो समयमा यस समितिका अध्यक्ष श्री अजय विकज्यूले विदेशबाट आएर पनि छोटो समयमा छिटो मन्दिर निर्माण गरेर निशानी पूजा गर्ने मौका पाएका छौँ हामीले।
र हामी यो छोटो समय र छिटो छरितो चाहिएको हुँदा अरू दाजुभाइलाई टाढा यत्र तत्र छरिएर रहनुभएका दाजुभाइहरूलाई खबर गर्न पाएका छैनौँ। र हामी अहिले सानो निशानी पूजाका लागि सम्पूर्ण दाजुभाइहरू जुटेर र अझ बाहिरकालाई पनि खबर गर्ने हाम्रो प्रबल इच्छा हुँदाहुँदै पनि हामी समयका पाबन्दीले गर्दाखेरि गर्न सकेनौँ। यसमा हामी बलि पूजा नै नभएको कारणले गर्दाखेरि हामीले सबैलाई समेट्न नै सकेनौँ।
बलि पूजा नभएको कारणले गर्दा नि यो सुरुवाती प्रारम्भ हो।
र अब यो सुरुवाती क्रम हो। प्रत्येक 3-3 वर्षमा हामी बलि पूजा गर्नेछौँ।
गर्दा सबैलाई
गर्दा र सबै सम्पूर्ण दाजुभाइलाई खबर गरेर हामी भव्य सभ्यका साथ मनाउनेछौँ। र अहिले हाम्रो यस सानो पूजामा सम्पूर्ण दाजुभाइहरू उपस्थित हुनुभएको छ। यस निशानी मन्दिर बनाई पूजा गर्ने अवसर दिनुहुने यसरी सौद्धार कुल समितिका अध्यक्ष श्री अजय विकज्यूलाई धेरै धेरै हार्दिक आभार प्रकट गर्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यस सौद्धार कुल मन्दिरका कुल देवताले रक्षा गरून् भन्दै मेरो छोटो मन्तव्य राख्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद सुमित्रा विकज्यूलाई।
बोले श्री सनातन धर्म की, बोले श्री विष्णु भगवान की, बोले श्री लक्ष्य देव की, बोले श्री लक्ष्य देव की, बोले श्री भक्त जन की, बोले श्री सनातन धर्म की, बोले श्री 33 कोटि देव की, बोले श्री 33 कोटि भगवान की, बोले श्री एकदन्त गणपति गणपति, बोले श्री एकदन्त गणपति गणपति की, बोले श्री भक्त जन की, बोले श्री सनातन धर्म की। बोले तिनपल्ट भयो भने भएपछि ल भयो यसो हजुर उता जानुहोस्। ल ल ल हामी अब उचाल्नुहोस्, होइन उचाल्नुहोस् है हजुरले पक्रिनु म यता बसेँ। ल ल उता छिर्नुहोस् छिर्नुहोस्, हो उता निक्लिहाल्नुहोस्। टाउका छो निक्ल्नुहोस्, टाउका छोर ल जान्छ उचाल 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 फटाफट उता फटाफट हो जानु जानु। ल होइन भयो कामले जग्गा छैन। हो ल ल आरतीमा आउनुहोस् त अब। माता पार्वती पिता महादेव हो जय गणेश। चलो मजा लान जय गणेश जय गणेश। ए माता पार्वती पिता महादेव हो जय गणेश। लड्डुको भोगा लगाई सन्तान गर्छन् सेवा हो जय गणेश जय गणेश जय गणेश। माता पार्वती पिता महादेव हो जय। एकादन्त दयावन्त चार भुज झारी, एकादन्त दयावन्त चार भुज झारी, टाउकोभरि सिन्दुर मुसाको सहबारी जय गणेश जय गणेश। माता पार्वती पिता महादेव हो जय गणेश। अन्धालाई आँखा दिने, कोरीलाई काया, बाजीलाई पुत्र दिने, निर्धनीलाई माया हो जय गणेश जय गणेश जय गणेश। हे माता पार्वती पिता महादेव। लड्डुको भोगा लगाई सन्तान गर्छन् सेवा, रे हिरा चर्चा चर्चा अनि मेवा हो जय गणेश जय गणेश जय गणेश। माता पार्वती पिता महादेव हो जय गणेश।
जय गणेश जय गणेश माता पार्वती पिता महादेव हो जय जय हो
ए दुखीलाई सुख दिने शम्भुजीका हौ छोरा, ए इच्छा पुरा गरिदिन्छन् मोहनका गोरा हो।
हो जय गणेश जय गणेश जय गणेश
जय गणेश जय माता पार्वती पिता महादेव जय।
पार्वती पिता महादेव जय गणेश जय।
बोले श्री विष्णु भगवान की, बोले श्री सत्यनारायण की, बोले श्री कुल देवा की, बोले श्री सनातन धर्म की, बोले श्री 33 कोटी भगवान की, बोले देवी देवरानी की, बोले श्री दंत गणाधि, बोले श्री ऋग्वेद की, बोले श्री सामवेद की, बोले श्री अर्थवेद की, बोले श्री यजुर्वेद की, ये बोले भूमि देवा की, बोले पृथ्वी आमा की, बोले श्री विश्वकर्मा भगवान की, बोले अग्नि वास्तु देवा की, बोले अग्नि वास्तु देवा की, बोले श्री एकदंत गणाधि गणपति देवा की, बोले श्री 33 कोटी गंगा की, बोले श्री भक्त जना की, बोले श्री सनातन धर्म की। मंगलौ भगवते मंगलौ विष्णु मंगलौ पुण्डरीकाक्ष मंगलौ तनो हरि हरि भनिदिनु त। ल म मन्दिरमा लगेर सेकाएर ल्याउनु र बल्ल बल्ल सेक्नु दिनु।
जय गणेश जय गणेश
ल जानु। हे माता पार्वती पिता महादेव।
पार्वती पिता महादेव जय गणेश।
ल ल ल अब यता भित्र जग्गा समातेर बाहिर निक्लिनु।
बोलिए कुल देवता की, बोलिए कुल देवता की, बोलिए कुल देवता की। हे हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर,